नेपालमा कोरोनाबाट एकै दिन 169 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप ८६३६ जनामा कोरोना संक्रमण पुष्टि भयो। कोभिड-19 निर्देशक समितिको पहिलो बैठक, खोप पहिलो प्राथमिकतामा राखिने, संसद विघटनको अधिकार ७६(५) को प्रधानमन्त्रीलाई मात्र अधिकार छ भन्दै पूर्व प्रधान न्यायाधीशको भनाई। भारतमा पछिल्लो 24 घण्टामा थपिए 1,96,000 संक्रमित, थप 3,741 जनाको मृत्यु। सरकारमा जाने दिनको पर्खाइमा जसपाको महन्त ठाकुर पक्ष। संसद विघटनको मुद्दाबारे विपक्षी गठबन्धनमा छलफल सुरु। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थपियो, किराना पसल पनि खोल्न नपाइने। नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रघाती भन्दै राष्ट्रिय जनमोर्चाले भन्यो, सरकारी कार्यालयका गाडी दिउँसो चल्न नपाउने। जेठ 15मा बजेट असान्दर्भिक भइसक्यो भन्दै कांग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। संसद विघटनको विरोधमा नेवी संघले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलायो। सर्वोच्च अदालतले भन्यो, प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच भेट भएको छैन। शेयर बजारमा 6 अङ्कले करेक्सन, कारोबार रकम 11 अर्बमाथि। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। फुटको संघारमा एमाले नयाँ दल दर्ताको लागि तयारीमा झलनाथ र माधव नेपाल समूह। संसद विघटन विरुद्धका रिटमाथि जेठ 13 र 14 गते सुनवाई हुने। डडेलधुरामा संक्रमितको शव आधा जलाएर छाडिँदा दुर्गन्ध फैलियो। केपी ओलीलाई 1 वर्ष कैद माग गर्दै सर्वोच्चमा रिट पेश भयो। आजबाट कुन कुन जिल्लामा लकडाउन थपियो र के के गर्न नपाइने त, यसबारे महत्त्वपूर्ण सूचना। महामारीकै बीच दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, खाद्य वस्तुको मूल्य आकाशियो। सुनको मूल्य तोलामा 200 ले घट्यो, यसबारे पुरै जानकारी। स्वास्थ्य सङ्कटका लगाउन प्रस्ताव पेश गरियो। एसई कक्षा 12 र सबै विद्यार्थीको परीक्षा कहिले हुन्छ त, यसबारे पुरै जानकारी। चक्रवात यासको असरले मौसममा बदली, 3 दिन भारी वर्षासहित हावाहुरीको सम्भावना। मास्क र सेनिटाइजर सहित रोपाई गर्दै किसान। कोरोनाबाट मृत्यु भएमा परिवारलाई 50,000 दिने गाउँपालिकाको निर्णय, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा 8,636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1,069 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा 22,306 नमुना PCR test गर्दा 8,387 र 630 एन्टिजेन टेस्ट गर्दा 249 गरी 8,636 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 1,17,261 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ भने हालसम्म 5,28,848 संक्रमित भएका छन्। उनीहरूमध्ये 4,04,887 जना संक्रमणमुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा 6,404 जना संक्रमणमुक्त भएका छन्। हालसम्म 6,700 को मृत्यु समेत भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 1,863, कास्कीमा 578, ललितपुरमा 427, मोरङमा 417, कैलालीमा 375, काभ्रेपलाञ्चोकमा 328 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा 1,96,427 नयाँ संक्रमित भेटिएका भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने भारतका 2 लाख भन्दा कम व्यक्तिमा कोरोना संक्रमण भेटिएको 40 दिन यता पहिलो पटक भएको बताइएको छ। भारतमा कोरोना भाइरस महामारीबाट विगत 24 घण्टामा थप 3,741 जनाको मृत्यु समेत भएको मन्त्रालयले जनाएको छ भने कोभिड-19 संक्रमणबाट मृत्यु हुने व्यक्तिको संख्या भने 3 लाख नागेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोभिड-19 को दोस्रो लहर सुरु भएपछि सरकारले जारी गरेको निषेधाज्ञाको मौका छोपी व्यवसायीले दैनिक उपभोग्य सामग्रीमा चर्को मूल्य वृद्धि गरेका छन्। वैशाख 15 गते जेठ 10 को बीचमा दाल, चामल, खाने तेलको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ भने उपभोग्य सामग्रीमा अचाकले मूल्य वृद्धि हुँदा निम्न स्तरका श्रमिक परिवारलाई छाक टार्न समस्या भएको छ। उपभोक्ता अधिकार कर्मीले सरकारी अनुगमन फितलो हुँदा महामारीका बेलामा व्यवसायीले मनपरी गरेको बताउँदै आएका छन् भने व्यवसायी भने ढुवानीमा समस्या रहेका कारण मूल्य वृद्धि गर्नु परेको दावी गर्छन्। एक महिना भयो आम्दानी गर्न नपाएको, खानेकुराको मूल्य बढेर आकाश छुन लागिसक्यो, बाँच्नै कठिन भयो। निर्माण व्यवसायका श्रमिक पूर्ण तामाङले यस्तो गुनासो गरेका छन्। खुद्रा व्यापार संघले विगत एक महिनामा उपभोग्य सामग्रीमा चर्को मूल्य वृद्धि भइरहेको जनाएको छ भने संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यका अनुसार वैशाख 15मा प्रति केजी 160 रुपियाँ रहेको दाल अहिले 185 रुपियाँमा पुगेको छ। मसुराको दाल प्रति केजी 110 रुपियाँ बढेर 130 पुगेको छ भने यस्तै मासको दाल प्रति केजी 160बाट बढेर 180 रुपियाँका दरले बिक्री भइरहेको छ। त्यस्तै भान्सामा प्रयोग हुने खाने तेलको मूल्यमा पनि अत्याधिक भाउ बढेको छ। सनफ्लावर तेलको मूल्य 280 रुपियाँ प्रति लिटर पुगेको छ। त्यसैगरी जिरा मसिना चामल 25 केजी बोराको ब्रान्ड अनुसार 1550 रुपियाँदेखि 1850 रुपियाँसम्म पुगेको छ भने यसअघि यी चामल बोराको मूल्य 1500 देखि 1700 रुपियाँसम्म पाइन्थ्यो। थोक विक्रेताले नै मूल्य बढाएर दिएका कारण खुद्रा मूल्य बढेको समेत बताइएको छ। महामारीकै बीच दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि आकाशिएको छ। दर्शकवृन्द, यसबारेमा तपाईँहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चक्रवात यासका कारण आज अपराह्नपछि देशको धेरै स्थानमा मौसममा सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम विज्ञानको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पूर्वी मध्य बंगालको खाडीमा रहेको न्यून चापीय प्रणाली हाल चक्रवात यासमा परिणत भएको हो। यो चक्रवात उत्तर पश्चिममा सर्ने आज धेरै शक्तिशाली चक्रवातमा परिणत भएको र आज थप शक्तिशाली हुने मौसम पूर्वानुमान महाशाखाले प्रपक्षण गरेको छ। चक्रवात यास उत्तर पश्चिम दिशातर्फ जाने अनुमान गरिएको छ भने चक्रवातको असर आउँदा केही दिनमा नेपालको भूभागमा समेत असर पर्ने सम्भावना रहेको छ। मौसम बदली भई आज अपराह्नपछि बागमती र प्रदेश 1 का उच्च पहाडी भूभागमा केही स्थानमा हल्कादेखि मध्य हिमपात वर्षाको सम्भावना रहेको छ भने तसर्थ उच्च हिमाली भूभागका हावाहुरी समेत हुन सक्ने सम्भावना रहेकाले केही दिनसम्मका लागि पर्वतारोहीलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी आज देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षा हुने महाशाखाको बुलेटिनमा जनाइएको छ। त्यसैगरी बिहिबार कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा समेत भारी वर्षाको सम्भावना रहेको बताइएको छ भने यो सिजनमा मेघगर्जन, हावाहुरी, चट्याङ र असिना पानीको समेत सम्भावना रहेकाले सबैलाई आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विशेष गरी चक्रवात यासको असरले मौसममा बदली भई 3 दिन भारी वर्षासहित हावाहुरीको सम्भावना रहेको बताइएको छ। त्यसैले सबैलाई सतर्क रहन समेत आग्रह गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हालै भेट नभएको स्पष्टीकरण दिएको छ। मंगलबार सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश र प्रधानमन्त्रीबीच भेट भएको भनी सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको समेत बताएका छन्। विज्ञप्तिमा स्वतन्त्र, निष्पक्ष, सुदृढ र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धिमा सर्वोच्च अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण प्रतिबद्ध रहेको पनि उनले उल्लेख गरेका छन्। जेठ 10 गते प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबराबीच प्रधानमन्त्री निवासमा भेट भएको समाचार सार्वजनिक भएका थिए। सर्वोच्चले समाचार असत्य भन्दै यस न्यायपालिकाको स्वच्छता र यसप्रतिको आस्था विश्वासमा प्रतिकूल प्रभाव पार्ने समेत बताएको छ। विशेष गरी प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच भेट भएको छैन भन्दै सर्वोच्च अदालतले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदकहरूको सर्वोच्च अदालतमा जेठ 13 गते बिहिबार र जेठ 14 गते शुक्रबार प्रारम्भिक सुनवाई हुने भएको छ। संवैधानिक इजलासमा नपरेका निवेदनहरू आगामी बिहिबार सुनवाई हुनेछ भने संवैधानिक इजलासमा सुनवाई माग भएका निवेदनहरूमाथि शुक्रबार संवैधानिक इजलासमा नै सुनवाई हुने सर्वोच्चले जनाएको छ। संसद विघटनको विरुद्धमा सर्वोच्च अदालतमा 30वटा रिट दर्ता भएको थियो भने तीमध्ये 19वटा रिट साधारण इजलासमा र 11वटाको संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले अन्तरिम आदेश माग गरिएका 19वटा रिटको 13 गते तथा संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11वटा रिटको सुनवाई 14 गते हुने जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 को 5 बमोजिमको प्रधानमन्त्री नियुक्त हुने आधार नरहेको भन्ने निर्णय दिएपछि गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति तोकिएको थियो। विशेष गरी संसद विघटन विरुद्ध रिटमाथि जेठ 13 गते र 14 गते सुनवाई हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा फेरि निषेधाज्ञा लगाइयो र आजबाट के के गर्न नपाइने, साथै कुन कुन जिल्लामा लकडाउन खुकुलो पारियो त, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। संक्रमण दर नघटेको भन्दै कडा प्रावधान सहित एक साता निषेधाज्ञा थपिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको संयुक्त बैठकपछि थप एक साता कडा निषेधाज्ञा लगाउने निर्णय भएको छ। थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल खोल्न पाइनेछ भने तर किराना पसल, डिपार्टमेन्टल स्टोर चाहिँ बन्द गर्ने निर्णय भएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताउनु भएको छ। उनका अनुसार सरकारी कार्यालय, बैंक, सार्वजनिक स्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। उनले भनेका छन्, अब ती क्षेत्रमा सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउने बताइएको छ। निर्माणका कार्यलाई पनि प्रशासनले एक सप्ताहका लागि रोक लगाउने निर्णय समेत गरेको छ भने विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। साथै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज गर्ने निर्णय भएको जिल्ला अधिकारीले जानकारी दिएका छन्। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै उपत्यकामा 3 प्रशासन कार्यालयले 16देखि 22 वैशाखसम्म पहिलो पटक निषेधाज्ञा लगाएको थियो भने त्यसपछि 22देखि 29 वैशाख र 29देखि 13 गते जेठसम्मका लागि निषेधाज्ञा जारी भएको थियो र अहिले भने थप एक साताका लागि निषेधाज्ञा थपिएको छ। त्यसैगरी अब लागू हुने निषेधाज्ञाको पालना नगर्नेलाई कारवाही गर्ने भनिएको छ भने हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारवाही गर्ने पनि निर्णय भएको छ। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाउनेलाई कारवाही गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तो अवस्थामा दुई प्याङ्ग्रीलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपियाँ जरिवाना तिराउन सक्ने भनिएको छ। त्यसैगरी मास्क नलगाई सार्वजनिक स्थानमा आवजात गर्नेलाई पटकै पछि 100देखि 200 रुपियाँमा तिराउन सकिने समेत बताइएको छ। दर्शकवृन्द, त्यसैगरी अहिलेसम्म नेपालका करिब करिब सबै जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ भने निषेधाज्ञा अवधि सकिएका सबै जिल्लाहरूमा निषेधाज्ञाको समय फेरि थप गरिएको छ। अहिलेसम्म नेपाल सरकारले निषेधाज्ञा खुकुलो पार्ने सम्बन्धी कुनै पनि नियम र कुनै पनि जानकारी दिएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शकबन्ध, निषेधाज्ञाको समयमा पनि आवत जावत नघटेको भन्दै उपत्यकाका 3 जिल्लाका प्रशासन कार्यालयले सरकारी गाडीलाई दिउँसो सञ्चालन गर्न नदिने निर्णय समेत गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्ध, कोरोना संक्रमण दर घट्न अझै 4 हप्ता लाग्ने बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकाल घोषणाका लागि मन्त्री परिषदमा प्रस्ताव लगेको जानकारी दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको दर सरकारले गरेको अनुमान अनुसार सुधार नभएको भन्दै दैनिक रूपमा 8,000 भन्दा बढी संक्रमित थपिने गरेकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गरी सबै शक्ति जनस्वास्थ्यमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। गत वर्षभन्दा फरक ढंगले बन्दाबन्दी गरिएको र व्यक्तिहरूको आवतजावतमा प्रभावकारी नियन्त्रण नभएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको बताउँदै कोरोना रोकथाम, उपचार र नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुको विकल्प नरहेको मन्त्री त्रिपाठीले बताउनु भएको छ। विशेष गरी स्वास्थ्य सङ्कटकाल लगाउन प्रस्ताव पेश गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलनाको गम्भीर कसुर गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई अझैसम्मको कारबाही माग गर्दै मंगलबार सर्वोच्चमा रिट पेश गरेका हुन्। उक्त रिट सर्वोच्चले दर्ता गरिसकेको भने छैन। न्याय प्रशासन ऐन 2073 को दफा 7940 बमोजिम 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना सजाय गर्न त्रिपाठीको रिटमा माग गरिएको छ। केपी ओलीले सर्वोच्च अदालतको यसअघि संसद पुनर्स्थापना गर्दा गरेको फैसलाको पालना नगरेको रिटमा उल्लेख गरिएको छ। विशेष गरी केपी ओलीलाई 1 वर्ष कैद माग गर्दै सर्वोच्चमा रिट पेश भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। सुनको मूल्य तोलामा रु 200 घटेको हो। अघिल्लो दिन प्रति तोला रु 93,700मा कारोबार भएको छापावाला सुनको मूल्य आज भने घटेर रु 93,500मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबे सुनको मूल्य पनि घटेर प्रति तोला रु 93,000 कायम भएको छ भने यता चाँदी प्रति तोला रु 1350 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, संसद विघटनको विरोधमा नेपाल विद्यार्थी संघले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएको छ। पुतली सडकको शङ्करदेव क्याम्पस अगाडि उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका हुन्। यसअघि नेवी संघले काठमाडौँको मध्यबानेश्वरमा संसद विघटनको विरोधमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छाप्दै प्रदर्शन गरेको थियो भने नेवी संघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, राष्ट्रिय जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष सरकारमा जान तयार भएको छ। नेताहरूका अनुसार सरकारमा सहभागी हुन ठाकुर र महतो पक्ष सहमत भएका छन्, तर आन्तरिक छलफल जारी रहेका कारण औपचारिकता पाउन केही दिन लाग्ने समेत बताइएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई जसपालाई सरकारमा सहभागी गराउने कसरत भइरहेको बताउँछन् भने जसपा सरकारमा सहभागी हुन्छ, तर औपचारिकता पाउन केही दिन लाग्छ भट्टराईले भनेका छन्। जसपा नेता अखिल झाले पनि सरकारमा जाने बताएका छन्। सरकारमा जाने त निश्चित नै छ, तर कहिले जाने भन्ने तय भएको छैन नेता झाले भने। जसपा कारका शीर्ष नेता विमल श्रीवास्तवले सरकारमा जाने वातावरण तयार भएको बताएका छन् भने नागरिकता अध्यादेश आएपछि सरकारमा जाने वातावरण बनेको उनको भनाइरहेको छ। विशेष गरी सरकारमा जाने दिनको पर्खाइमा जसपाको महन्त ठाकुर पक्ष रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा गठित कार्यदलले 2 दिनभित्रमा एसई र कक्षा 12 को परीक्षा मोडालिटी प्रतिवेदन राष्ट्रिय परीक्षा बोर्डलाई बुझाउने भएको छ। तपाईहरूलाई पहिलेका रिपोर्टहरूमा पनि हामीले जानकारी दिएका छौँ। प्रतिवेदन अन्तिम चरणमा पुगेको बताउँदै विभागका महानिर्देशक अर्यालले 2 दिनभित्रमा प्रतिवेदन बुझाउने जानकारी दिएका छन्। अहिले रिपोर्ट बुझाउन भएको छैन भन्दै उनले भनेका छन् भने 2 दिनभित्रमा बोर्डलाई बुझाउँछौँ। उनले बोर्डमा प्रतिवेदन बुझाएपछि मात्र के कस्तो खालको मोडालिटी लिएको छ भने सार्वजनिक समेत गरिने बताएका छन्। मोडालिटीबारे अहिले नभनौँ, बोर्डमा बुझाएपछि मात्र सार्वजनिक हुन्छ भन्दै अर्यालले भनेका छन्। बोर्डमा कोरोना संक्रमण बढ्दै गएपछि वैशाख 27 गते एसई र कक्षा 12 को परीक्षा स्थगित गरिएको थियो भने सोही दिन कार्यदलले 15 दिनभित्र परीक्षा मोडल तयार पारेर बोर्डमा प्रतिवेदन बुझाउनु पर्ने निर्णय पनि भएको थियो। यही जेठ 13 गते एसई र जेठ 26 गते कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो, तर कोरोनाका कारण परीक्षा हुन भने सकेको थिएन। सरकारले पहिले नै बताइसकेको छ, भौतिक उपस्थितिमा भने परीक्षा हुँदैन, तर अन्य आधारमा परीक्षा हुने संकेत भने सरकारले गरिसकेको छ। त्यसैगरी दर्शकवृन्द, सबै कक्षाका विद्यार्थीको परीक्षा सम्बन्धी भने नेपाल सरकारले कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना खोपको आयात पहिलो प्राथमिकता भएको बताएका छन्। कोभिड-19 संकट व्यवस्थापन अध्यादेश अनुसार बनेको कोभिड-19 निर्देशक समितिको पहिलो बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली कुनै पनि अलमल नगरी खोप ल्याउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री कार्यालयका सचिव खगराज बराल भन्छन्, प्रधानमन्त्रीज्यूले खोप पहिलो प्राथमिकता हो भन्नुभएको छ। यसका साथै प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय सहयोगका स्वरूप आएका स्वास्थ्य सामग्रीलाई समानुपातिक र यथोचित रूपमा वितरण गर्न निर्देशन समेत दिएका छन्। सचिव बरालका अनुसार प्रधानमन्त्री केपी ओलीले बालानन्द शर्मा नेतृत्वको कोभिड-19 संकट समितिलाई एक्सनमा उत्रिन निर्देशन समेत दिएका छन्। अध्यादेशले कानुनी प्रबन्धहरू गरेको भन्दै उनले भने अप्ठ्यारो भए सरकारले नीतिगत गाँठो फुकाउने बताएका छन्। सचिव बरालले भने अब ढिला गर्न कुनै छुट छैन, एक्सनमा जाने हो भन्दै बताएका छन्। विशेष गरी कोभिड-19 निर्देशक समितिको पहिलो बैठक बसेको छ भने कोरोना खोपलाई पहिलो प्राथमिकतामा राखिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटनको मुद्दाबारे रणनीति बनाउन छलफल सुरु गरेको बताएका छन्। विघटित प्रतिनिधि सभाका 146 सांसदले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन समेत दिएका थिए। सो रिटमाथि हुने बहसमा कसरी प्रस्तुत हुने भन्ने बारेमा रणनीति बनाउन विपक्षी गठबन्धनले कानून व्यवसायीसँग छलफल सुरु गरेको हो। सिंहदरबार स्थित नेपाली कांग्रेस सदस्यीय दलको कार्यालयमा भएको छलफलमा संसद विघटन विरुद्ध र सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि गरिएको प्रस्तावका सम्बन्धमा कानुनी लडाईँ कसरी अगाडि बढाउने हो भन्ने बारेमा परामर्श गर्ने काम भएको नेता रमेश लेखकले जानकारी दिनुभएको छ। नेता लेखकले संसदीय प्रणाली अनुसार प्रस्तावहरू अस्वीकृत हुँदै जाँदा संविधान र व्यवस्था नै नरहने खतरा बढेकाले त्यसको रक्षाका लागि न्यायिक लडाईँ लड्नु परेको समेत बताएका छन्। विशेष गरी संसद विघटनको मुद्दाबारे विपक्षी गठबन्धनमा छलफल सुरु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, डडेलधुराको अमरगढी नगरपालिका 3 मा रहेको घटालथानको मसान घाटमा कोरोना संक्रमितको शव नजलाउँदा दुर्गन्धित भएको छ। गाउँको बीचमा रहेको मसान घाटमा मृतकको शव आधा मात्र जलाउने गरिएको पाइएको छ भने डडेलधुरामा दिन प्रतिदिन संक्रमित बढ्दै जाँदा मृतक संख्या पनि बढ्दै गएको छ। अहिले डडेलधुरामा मृत्यु भएकाहरूको शव घटाल थानमा लैजाने गरिएको छ भने संक्रमितको शव आधा जलाएर उत्तिकै छोड्ने गरेकाले कोरोनाको जोखिम बढ्ने भन्दै स्थानीय चिन्तित हुन थालेका छन्। घटाल क्षेत्र विकास समाजले दाउराको व्यवस्था गर्दा गर्दै पनि चरम लापरवाही हुने गरेको स्थानीय राजेन्द्र जोशीले बताउनु भएको छ। त्यहाँको तस्बिर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। विशेष गरी डडेलधुरामा संक्रमितको शव आधा जलाएर छाडिँदा दुर्गन्ध फैलिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाले जेठ 9 गते सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रघाती रहेको दावी गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा उक्त अध्यादेश खारेज गर्न माग समेत गरिएको छ भने राष्ट्रिय जनमोर्चाले अध्यादेशको दफा 3 को उपदफा 4 र 5 मा रहेको व्यवस्था राष्ट्रघाती भएको बताएका छन् भने दफा 3 को उपदफा 4 मा जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने तथा उपदफा 5 मा बाबुको पहिचान हुन नसकेका नेपाली नागरिकका आमाका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था रहेको छ। जन्मको आधारमा लाखौं गैर नेपालीले नागरिकता लिन सफल भएकाले अहिले उनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिन नहुने अध्यक्ष केसीले दावी समेत गरेका छन्। अध्यादेश खारेज नगरीमा अप्रवासीहरूको जनसंख्याले नेपालको वास्तविक जनसंख्यालाई अतिक्रमण गर्नेछ भने वास्तविक नेपालीहरू आफ्नो मुलुकभित्रै अल्पमतमा पर्ने खतरा पैदा हुनेछ भन्दै केसीले विज्ञप्तिमा भनेका छन्। विशेष गरी नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रघाती छ भन्दै राष्ट्रिय जनमोर्चाले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात र एयरपोर्ट अहिले बन्द नै रहेका छन्। तपाईहरूलाई थाहा नै छ, यसबारेमा हामीले पटक पटक पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ। कुनै कुनै जिल्लामा भने सवारीमा जोर बिजोर प्रणाली लागू गर्न दिई सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा सवारी ठप्प नै पारिएको छ। त्यसैगरी एयरपोर्ट पनि अहिले पूर्ण रूपमा बन्द रहेको छ भने भारतबाट हप्तामा 2वटा उडान हुने गरेका छन्। त्यसैगरी नेपाल वायु सेवाहरूले स्वास्थ्य सामग्री ल्याउनका लागि भने उडान गरिरहेको छ। यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेबाट कारबाही भोगेको झलनाथ खनाल र माधव नेपाल समूहले नयाँ दल दर्ताको लागि आन्तरिक गृह कार्य थालेको छ। पार्टी विपरीत चलेको भन्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले खनाल नेपाल समूहमाथि कारबाहीको झण्डा चलाएपछि दल दर्ताको लागि आन्तरिक गृह कार्य थालेको हो। पार्टीभित्रको आन्तरिक किचलोले एमाले औपचारिक विभाजन घोषणा हुन मात्रै बाँकी छ भने ओली विरुद्ध विपक्षी मोर्चाबन्दीमा लागेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा नेता नेपाल समूह लाग्यो र सरकारबाट ओलीलाई हटाउने प्रयाससँगै एमाले विभाजन नरोकिने दिशामा अघि बढेको नेता नेपाल समूहकी नेत्री अष्टलक्ष्मी साक्यले बताएकी छिन्। हामीले एकताको लागि सबै ढोका बन्द गरेका छैनौं, तर ओलीलाई हामीले पटक पटक अवसर दिएका छौं। उहाँ सच्चिन तयार हुनु भएन। उनी भन्छन्, एकताको पहल गर्दा उहाँ विभाजनतिर जान चाहनुहुन्छ, हामीलाई कारबाही गरिराख्नु भएको छ भन्दै उनले बताएका छन्। विशेष गरी फुटको सङ्घारमा एमाले पुगेको छ भने नयाँ दल दर्ताको लागि झलनाथ र माधव नेपाल समूह तयारीमा रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध रिट दायर भएको बताएका छन्। यो राम्रो काम हो, किनकि यो संवैधानिक विषय हो र यसमा सर्वोच्च अदालतले राम्रो निर्णय दिन्छ भन्ने मलाई विश्वास छ। फागुन 11 गते सर्वोच्च अदालतबाट जुन फैसला आयो त्यो राम्रो र संवैधानिक निर्णय थियो, त्यो नजिर नै हो। अहिलेको रिटलाई पनि नजिर बनाउने अवसर छ भन्दै उनले बताएका छन्। सभासदले माग दावी गरे अनुसार सर्वोच्चले फैसला दिन सक्छ। सर्वोच्चले आफ्नो असाधारण अधिकार क्षेत्र प्रयोग गरेर परमादेश पनि जारी गर्न सक्दछ। अहिलेसम्म भएका संवैधानिक निर्णयहरू हुन्, त्यसलाई उत्प्रेषण मार्फत बदर पनि गर्न सक्छ। सर्वोच्च अदालतलाई संविधानले नै त्यो अधिकार दिएको छ भन्दै उनले बताएका छन्। त्यसैगरी धारा 76 को 5 को आधारमा प्रधानमन्त्री नियुक्ति गर्न समर्थक सांसदहरूले हस्ताक्षर सहित र सत्तारूढ दलको माधव नेपाल, झलनाथ खनाल र अन्य नेताहरू सशरीर उपस्थित भएर माग गरेका थिए। त्यसैगरी संसद विघटनको अधिकार 76 को 5 प्रधानमन्त्रीलाई मात्र छ भन्दै पूर्व न्यायाधीशले प्रश्न पनि गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमणलाई रोक्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका बीच म्याग्दीका लेकाली क्षेत्रहरूमा कामको माचो सुरु भएको छ। जिल्लाका बरङ्जा, गौरीसोरा, सिमल लगायतका सिँचाइको सुविधा भएका र खाली रहेका खेतमा जेठको दोस्रो सातादेखि रोपाई सुरु भएको हो। म्याग्दीको शहरी क्षेत्रमा बढी ग्रामीण क्षेत्रहरू अहिले कोरोना संक्रमणको चपेटामा परेको भए पनि कामको सिजन सुरु भएकाले स्थानीय कृषक मुखमा मास्क र खल्तीमा सेनिटाइजर सहित धान रोप्न व्यस्त भएका हुन्। विशेष गरी मास्क र सेनिटाइजर सहित किसानले रोपाई गर्न थालेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। अघिल्लो दुई दिन लगातार बढेको शेयर बजारमा आज भने करेक्सन देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 6.50 अङ्कले घटेर 2816.56 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.51 अङ्कले घटेर 503.99 अङ्कमा झरेको छ। अघिल्लो दिन 13 अर्ब नागेर इतिहास रचेको कारोबार भने आज कम देखिएको छ। आज 1,12,148 वटा कारोबार हुँदा 279 कम्पनीका 2,34,65,765 किता सेयर किनबेच भएको छ भने जसअनुसार कारोबार रकम 11 अर्ब 13 करोड 33 लाख 98,108 रुपैयाँ पुगेको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य कति बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त, यसबारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू स्क्रिनमा देखाइरहेका छौँ। तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, दैलेखको महाबु गाउँपालिकाले कोरोना संक्रमणबाट कसैको मृत्यु भएमा मृतकको परिवारलाई 50,000 रुपैयाँ राहत दिने घोषणा गरेको छ। कोरोना संक्रमणबाट मृत्यु भएका गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकको परिवारलाई प्रति व्यक्ति 50,000 रुपैयाँ दिने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर शाहीले बताउनु भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।